गएँ। ल जाउँ केटा ल। तर आज मौसम लास्ट साथ दियो क्या। हिजो बेलुकासम्म पानी छिटो हानिसकेको थियो।
बेलुका त सिमसिम परिरहेको थियो, बाहिर निस्किनु।
गएको। सो वाट्सअप एभ्रिवान, सबैजना सन्चो हुनुहुन्छ होला है। एन्ड या एकदम कोल्ड मर्निङ छ। पहिला तेल हालौँ, तेल छैन, अनि कुरा मस्त कुरा गर्दै जानुपर्छ आज। तेल हालौँ, तेल केटा हो ल। सो ट्रिप मिटर 0 बनाऊँ। 7150 किलोमिटर कुरेको छ है अहिलेसम्म। 0 किलोमिटर भयो यहाँबाट। यस यहाँबाट हाम्रो अहिले भन्दै जान्छु म कहाँ पुग्ने हो। सो अनिस राम्रोसित जाउँ है ल, राम्रोसित जाने चिल पारौँ है। So alright everyone, last excited भइरहेछ। यो एक्साइटेडमेन्टलाई वहाँ पुगिन्जेलसम्म पनि यस्तै बनाउनुपर्छ। ट्याङ्की फुल, मान्छे फुल, चिसोबाट बच्नलाई मजाले लुगा लगाइएको छ। अनि पछाडि केटाहरू पनि त्यही पाराले आइरहेको छ। सो हाम्रो अनिस भाइ एमटीमा छ, हाम्रो युवराज रुनी भाइ एनएसमा छ, यहाँ बोलिरहेको हो। अनि पछाडि राज ब्रो, अनि मसँग छन् सुजन। हामी पाँचजना दाजुभाइ मिलेर राइड टु गोर्खा। नागढुङ्गा आइपुग्यो। कस्तो यताबाट हाल्दैछन् केटाहरू फेरि। अबको फिलिङ अझै बरकरार अति बवाल हुनेवाला छ झन् फेरि। अब यहाँ झन् फिलिङ एकदम एक्स्ट्रा हुन्छ। केटाहरू रङ साइडबाट ओभरटेक नगर। अब चाहिँ रमाइलो हुने भयो। काठमाडौँ छोड्यो केटा हो।
मौसम चाहिँ कडा भयो।
मौसमले साथ दिएर नभन्दा अरू भन्दा नि।
यस्तो हेर्दा मलाई बिहान पानी पर्छ पर्छ जस्तो लागिरहेको थियो।
So alright everyone, अहिले चाहिँ हामी नौबिसे आइपुग्यो and it's time 9:17। अहिलेसम्म हामीले 17 किलोमिटर ट्राभल गऱ्यो है। एकदम जाम जाम हुने बाटो यो। अब चाहिँ बल्ल रमाइलो खालको बाटो हुन्छ। सो यहाँबाट माथि गयो भने दामन पुगिन्छ। यताबाट दामन हुँदै हेटौँडा पनि जान मिल्छ यताबाट। सो यताबाट हाम्रो पृथ्वी हाइवे अब सुरु हुन्छ। पृथ्वी हाइवे हामी लगभग 120 किलोमिटरसम्म हामी यो हाइवेबाट जान्छौँ। अनि त्यसपछि फेरि अर्को हाइवे चेन्ज हुन्छ हाम्रो चाहिँ। त्यसरी नाम नै देखि देखि यार। So let's talk about today's ride है। आज चाहिँ हामी पाँचजना दाजुभाइ मिलेर गोर्खा लार्पक भन्ने ठाउँ जाँदैछौँ है। सबैको फर्स्ट टाइम हो, न अहिलेसम्म गएको छ न केही गरेको छ। कस्तो ठाउँ पनि चिनेको छैन, कस्तो छ के छ पछि थाहा हुन्छ भनेर चाहिँ हामी जानु लाग्यो। एन्ड गोर्खा चाहिँ मेरो सेकेन्ड टाइम हो। एक्चुअली म लिगलिगकोट गएको थिएँ, भिडियो हेर्नु भएको छैन, हेर्नु भएको छैन भने चेक गर्नु होला, म लिङ्क डिस्क्रिप्सनमा दिन्छु है, गएर हेर्न सक्नुहुन्छ। सो यही भन्दै अलिकति एकछिन राइड इन्जोय गरौँ है। अलिकति म पनि इन्जोय गर्छु, ज्यान तताउँछु, यसो खोल्छु ज्यानलाई। धेरै भयो लङ राइड नहिँडेको, आज फाइनली लङ राइड हिँड्न लागेको छ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
So alright everyone, अहिले चाहिँ हामी सिमले भन्ने ठाउँ आइपुग्यो। एन्ड राइड गरेको हामीले 1 घन्टा ट्याक्कै भयो है। अनि सो हामीसँग यहाँ युवराज भाइ, हाम्रो बाइक टक्क। सो अहिलेसम्म जस रमाइलो भइरहेछ। धेरै 20-25 किलोमिटर राइड गऱ्यो होला अहिलेसम्म जम्मा। Pre brake, pre brake, pre brake. हाम्रो राज ब्रो टोपी उडाइदिएछ भने।
चाहिँ हामी कता आइपुग्यो, मलेखु आइपुग्यो चाहिँ ट्याक्कै फुर्के खोला भन्ने ठाउँ। यहाँबाट हामी यता गयो भने धादिङ पुग्छ। धादिङ नै गइसक्यो गाइस, भिडियो हेर्नु भएको छैन भने हेर्नु होला है। अति बवाल राइड भएको थियो त्यो पनि विथ my पुरानो बाइकसँग। यताबाट धादिङ पुग्छ। बाटो पनि यस्तो मिठो छ त्यहाँको। सो टाइम पनि 10:14 भयो and we have around 60 kilometer। अब अलिकति अगाडि मलेखु बजार छ, सायद हामी रोक्दैनौँ होला त्यहाँ, किनकि बल्ल 10 बजेको छ। अलिकति गयो भने त हामी मुगलिन नै पुग्छ। सो त्यही भएर मुगलिनमै गएर केही गरेर गयो अरे पनि। मार्खु उता आउने, मुगलिन उता।
And we'll grow in number.
यस्तो यस्तो आउँछ है, मजाले कुदाउँदा कुदाउँदा। सरकारले त भिडियो हेर्दैनन्, अब जो जसले हेर्नुहुन्छ उहाँलाई कुरा सेयर गर्ने त हो नि। मान्छेहरू के अरे ट्राफिकहरू एकदम मनपर्छ होइन, तर के हुन्छ भन्दाखेरि मेन कारण हाम्रो बाटोले पनि के अरे एकदम एक्सिडेन्टहरू बढाइरहेको हुन्छ क्या। अब मजाले राइड गरिरहेको छ होइन, हाइवे हो, मजाले राइड गरिन्छ, अनि यस्तो यस्तो आउँछ कि चलाउँदा चलाउँदा यस्तो आइदिन्छ, अनि कहिलेकाहीँ त अनकन्ट्रोल हुन्छ नि त। मेन कुरा भनेको हाम्रो बाटोले पनि एक्सिडेन्ट चाहिँ एकदम धेरै भइरहेको हुन्छ। सो बाटो पनि पहिला मेन्टेन गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ बल्ल स्पिड लिमिटहरू ह्यान त्यान राख्नु पऱ्यो क्या। उता ढुङ्गा फालिदियो त, उता ढुङ्गा फालिदियो त।
ढुङ्गा फाल्यो।
एकछिन अरे न
के? ए।
गाडी रहेछ। उता ढुङ्गा फालिदिउँ भन्दा क्या। यत्रो ढुङ्गा राखेको छ यार बाटोमा जस्तो। सो रमाइलो डाँडा आइपुग्यो गाइस, रमाइलो डाँडा, हुस्सुले छेकेछ हाम्रो मनोकामना डाँडा। सो मनोकामना सबैको रक्षा गर्नुहोस्। हामी सेफली गएर आउँ, आइपुगौँ। अनि मेरो भिडियोहरू जो जसले हेर्दै हुनुहुन्छ उहाँहरू सबैले राम्रो होस् है। अब अलिकति अगाडि मुगलिन छ, मुगलिन गएर खाना खान्छौँ। एन्ड 100 किलोमिटर ट्राभल गऱ्यो। ट्याक्कै 100 किलोमिटर घरबाट मुगलिनसम्म, मुगलिन आइपुग्यो। अब हामी खाना खान्छौँ होला। केटाहरूलाई सोध्नु पऱ्यो। यहाँबाट हेटौँडा 111 किलोमिटर, नारायणघाट 36, पोखरा 92। उतापट्टि साइडमा के थियो नि?
योभन्दा अगाडि बजार के छ?
ए भन्दा अगाडि अब ट्याक्कै गोर्खा जाने र ऊ छुट्टिने बाटो छ अब। त्यही छ नि।
गोर्खा र पोखरा।
आधा घन्टा छ अब।
त्योभन्दा त्यही बस्ने राम्रो होइन?
हो। सो यहाँबाट माथि गयो भने चितवनतिर पुगिन्छ, यताबाट पोखरा, लमजुङ, गोर्खा। पुरानो पुलमा त जानु पऱ्यो नि एक लट। यसो गइदिउँ न भन्ने कुरो, फोटोसोटो हानौँ। ए पुरै छुट्टिएछ यता यार पुल त। So it's time 11:11, क्या लक्की टाइम क्या, 11:11 भयो। सो हामी अहिले मुगलिनमा अलिकति फोटोसोटो हान्छौँ, खाना खाएन, खाना अलिक अर्डर गरेर खाने रे। सही हल्का सिनेमेटिकहरू हेरौँ है त।
सो अब अलिकति 2-3 किलोमिटर हो आबु खैरेनी आउन चाहिँ, त्यहाँबाट चाहिँ हामी राइट लिएर गोर्खापट्टि जान्छौँ। अनि त्यो रुट चाहिँ मेरो लागि फर्स्ट हुनेवाला छ। यहीँ आबु खैरेनीसम्म चाहिँ अब लमजुङ जाने, पोखरा जाँदाखेरि चाहिँ त्यही ट्रिप परेको थियो नि त। अनि सो त्यताको चाहिँ गइरहन्छ। अब यो गोर्खा साइड चाहिँ मेरो फर्स्ट टाइम हो। सो अहिलेसम्म हामीले 708 किलोमिटर ट्राभल गऱ्यो। त्यहाँसम्म पुग्दाखेरि 110 किलोमिटर हुन्छ होला। सो अनि त्यहाँबाट चाहिँ हामी खाना खान्छौँ, अनि त्यसपछि जान्छौँ। भोक लाग्यो लास्टै, लोड पऱ्यो, 12 बज्न लागिसकेको छ गाइस। सिधा गयो भने पोखरा पुग्छ। यहाँबाट छुट्टिन्छ गोर्खाको लागि।
यताबाट कता?
गोर्खा।
यताबाट?
चितवन के अरे पोखरा लमजुङ। सो अलराइट, अहिले चाहिँ हामी खाना खायो अनि त्यहाँबाट निस्किँदाको It's 12:25 है।
ओ यहाँको पन्जा खोइ त यार।
एन्ड हाम्रो बाइक कस्तो भइरहेछ राइड?
ओ ठिकै भइरहेछ यार, रमाइलो भइरहेछ।
ठिकै है, रमाइलो भएको छ। अनिस भाइ?
अब हामी ठाउँमा पुगेको छैनौँ नि त।
ठाउँमा पुगेको छैन, गएर हिउँ देख्न पाएपछि झन् बवाल हुन्छ है। सो यहाँबाट 12 किलोसम्म चाहिँ, 12 किलोबाट चाहिँ माथि जाने हो अरे होइन। अनि बाटो पनि राम्रै छ भन्ने सुनेको छु खबर। सो let's see, अब चाहिँ हामी बाइकमा जाउँ, ए बाइकमा जाउँ अरे, बाइकबाट मोटो भ्लगमा भेटौँला होइन।
बाइकमै हो।
अब आबु खैरेनीमा छौँ अहिले चाहिँ। ट्याक्कै पुल लिएर यहाँ पुल रहेछ क्या दामी, मुगलिङ जस्तै पुल रहेछ अहिले। Let's go, let's go केटा हो ल। सो सब अबको सबै नयाँ बाटो, अहिलेसम्म हिँडेको छैन, राम्रो होस्।
अनि आएन त?
म पनि आएँ, फर्स्ट टाइम हो अब।
म त
अनि यहाँबाट 12 किलो भन्ने ठाउँसम्मबाट चाहिँ माथि बाटो छुट्टिन्छ अरे लारपाकको लागि। हाम्रो डेस्टिनेसन लारपाक हो, लारपाक पुगिन्छ भन्ने कुरो भइरहेछ। Let's see पुगिन्छ कि पुगिँदैन, कहाँसम्म पुगिन्छ, बाटो कस्तो छ सब अपडेट पाइहाल्नुहुन्छ होइन। भिडियो हेर्दै गरौँ। बाटो मिठो रहेछ, मिठो। 12 किलो त होइन नि, अदुवा देउराली,
देउराली
देउराली आइपुग्यो। देउराली दरौली ठुल्ला होटल, साउला टु बिग साउला टु ठुल्ला होटल हो।
गौरी ठुलो होटल।
आमाराज पनि आउनुभयो, 12 किलो पनि आयो।
उता लाने बाटो छैन। यो माथितिर जाने हो कि तलतिर जाने?
खै
त्यसैले तलतिर किन जानु पर्थ्यो र?
ब्रदर हो,
गाइडलाइन
ठिक सन्चै छौ?
हजुर नै।
एकदम। के हो भ्लगको नाम? सूर्य,
मेरो सुरज एमआरटी भ्लग छ।
ए सुरज एमआरटी भ्लग। ठिक छ, ठिक छ।
हजुर चाहिँ बारपाक हिँड्न लाग्नु भयो, बारपाक
हजुर, बस्ने कता हो तिमी?
मेरो यहीँ तल 3 किलोमिटर छेबेटार।
खै नाम त थाहा छैन, छेबेटार हो।
हजुर छेबेटार हो।
हामी जानुपट्टि कतापट्टि हो बारपाक? यताबाट हो? तिम्रो नि यतैबाट हो? ए ठिक छ, ठिक छ, सही हो।
राम्रो बिस्तारै।
हुन्छ हुन्छ ल। यताबाट चाहिँ कहाँ जान्छ नि?
गोर्खा बजार
गोर्खा बजार यताबाट जाने हो? ए ठिक छ, ठिक छ। यताबाट जाने रे बारपाकको लागि। ए बारपाक लारपाक दुइटै। सो उसलाई पनि सपोर्ट गरिदिनु होला है, अलिकति माया देखाइदिनु होला, गोर्खाकै रहेछन्। मेन भनेको यो मान्छे कमाउने हो, भिडियोको थ्रु मैले कमाइरहेको छु, माया गरिरहनु छ। धेरै पर्दैन, थोरै थोरै भइदियो हुन्छ। यसरी नै कतै गयो भने यसरी मान्छेहरू यो त्यो ठाउँको मान्छे भेट्यो भने त आहा कस्तो रमाइलो लाग्ने क्या।
गर्दै म हजुर मेरो घर चाहिँ आँडोभित्र हो अलिक।
यतैबाट हो? ए ल ठिक छ, ठिक छ। ल भेटियो, खुसी लाग्यो ब्रदर है। अब भेट्दै गरौँ ल।
भेटौँला।
सो अहिले चाहिँ हामी सिरनचोक नगरपालिका 6 नयाँ साँघु गोर्खा भन्ने ठाउँमा आइपुग्यो है। हामी एकदम ब्ल्याङ्क छ, कहाँ हो कहाँ के हो, गाडीहरू देखिरहेको बारपाक भन्ने छ। यस्तो जाँदैछौँ, अब कहाँनिर गएर बाटो टुङ्गिन्छ। मिठो ठाउँ आइपुग्यो गाइस। कता हो कता हो यो?
बालुवा गोर्खा अजिकोट 4, अजिकोट 4 गोर्खा बालुवा बजार।
बल्ल बजार। ए यो कट्नै पर्ने हो, बाटै रहेछ।
छैन बाटो, फाइनली पुल कट्न पर्ने भयो रे क्या। अझ यो पुल त लान्छ होला नि त फेरि खोलाले यार है। कस्तो इन्जिनियरिङ हो यो। हेर खोला यहाँनिर छ, पुल यहाँनिर साइडमा छ, अचम्मै छ त। भलिबल कोर्ट, यस्तोमा आएर गेम खेल्नु, फुटबल खेल्नु छुट्टै मजै छुट्टै हुन्छ यार। ओइ बवाल बवाल, ओहो ओइ ओइ कस्तो स्वर्ग देखेको हो लौ न, बवाल है, कस्तो दामी देखेको हो।
ल है,
लारपाक जानु कति लाग्ला? लारपाकलाई हजुर
पर्व कति लाग्ला? पर्व यहीँ नै नि
बारपाक यही हो?
लाम्रा कि
लाप्राक लाप्राक
लाम्रा लाग्छ नि त
अझै छ।
ए छ
कतातिर, यतातिर हो कि कता हो?
हिउँ परिरहेछ होला है।
हिउँ त छ त्यो मम्मी
यहाँ हिउँ पर्दैन, यहाँतिर चाहिँ हिउँ पर्दैन।
परेको हिजो परेको सबै कहाँ हो घर?
काठमाडौँ
ओमा केना हो?
हजुर।
मान्छे पुग्नुपर्छ, हिउँ जति खेली नि छ।
हुन्छ हुन्छ हस्। बारपाक भनेपछि यही हो है?
त्यही बाटोमा आएको बजार पुगेन,
हजुर त्यहाँ देखाएको थियो बजार त।
पुगेन, बजार
ए ए हस् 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 जाउँ।
यहाँ पछि के छ?
सो फाइनली गाइज हामी चाहिँ बारपाक भन्ने ठाउँ आइपुग्यो है। बारपाक यहाँबाट ए वहाँबाट 169 किलोमिटर रहेछ। अनि 2 बज्न लाग्यो, हामी 9:30 बजीतिर, ए 9 बजी 3 बज्न लाग्यो, 2:45 भयो।
2 बज्ला अरे, 3 बज्ला भन्न।
अब यहाँबाट लगभग अझ माथि छ अरे लारपाक चाहिँ। बारपाक आइपुग्यो। ए पछाडि अलिकति साइडमा रहेछ के अरे बजार चाहिँ। अब म तपाईँहरू यहाँ माथिबाट देखाइदिन्छु, देखिन्छ अरे बाटो माथिबाट पनि बजार चाहिँ। सही हो, नपत्तो त टाल्लै आइपुगिरहेको। यहाँ त न केही बोर्ड न केही रहेछ त्यसै, अनि त्यही भएर थाहा नै नहुने क्या। त्यहाँ हुस्सु लाएर ड्याममा भयो यार माथि चाहिँ। हेर त,
यहाँ लाइट आउँछ, राम्रो आउँदैन नि त।
हेर्न हेर कस्तो दामी के। बारपाक गाउँ गाइस, त्यहाँ माथि बारपाक गाउँ रहेछ, अलिक माथिबाट देखिन्छ।
यताबाट देखिन्छ होला अलि माथिबाट।
अति बवालको यो फाँटको लागि, ओहो कडा। लास्ट दामी देख्यो यार। लास्टै बवाल बारपाक, बारपाक गाउँमा। बारपाक त पुरै सहरै रहेछ यार, यो त ठुलो सहर रहेछ नि है। सो गाइस हाम्रो बारपाक। अनि मेरो एउटा साथीलाई यहाँ सम्झिन चाहन्छु, उसको घर पनि यो जितेश घले, हाम्रो घले सर, तपाईँलाई सम्झेको छ है तपाईँको गाउँमा आएर।
रहेछ त्यहाँ ठाउँ त, सबै पुरा सबै फेसिलिटी भएको जस्तो क्या। के चाहिँ छैन रे यार यहाँ यार।
माथि हो।
यता हो कि यता? त्यो गाडी आएर पो म यता आएको त। बारपाक गाउँ बल बारपाकसम्म मेरो भिडियो आउँछ कि आउँदैन खै, त्यही पनि बारपाकको मान्छेले मेरो भिडियो हेर्नु चाहिँ हेर्नु न। हामी चाहिँ लारपाकतिर लागि ल।